के छ र चम्पा तम्रा मायामा। टर्नमा गाउनु पर्ने थियो, त्यो टर्न गाउन पाएन, त्यहाँको टेक्निकल प्रब्लमले गर्दा गाउन पाएन।
हजुर। हजुर।
नातावाद त्यस्तो कुराहरू पनि आउँछ आउनु त। हर भर मायाको खेती होस्। त्यो रुममा चाहिँ खानेकुरा नै हुँदैन थियो कि होइन, 15 दिनसम्म त ग्यास नै भर्न सकिनँ मैले।
हजुर।
त्यही भएर भोकै पनि चिउरा र दालमोट मात्रै खाएर पनि बस्थेँ। राम्रो गायक बन्नु सपना छ।
हजुर।
म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीलाई सबले हौसला दिइराख्नु भएको छ। अर्कोचोटि पनि पार्टिसिपेट बनाउँ होइन, यत्तिकैमा चित्त नबुझाउँ भन्छु म चाहिँ।
ओके। नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ प्रतिना र आज मेरो साथमा हुनुहुन्छ एकदमै स्पेसल गेस्ट र को हुनुहुन्छ भनेर यहाँले हाइलाइटबाट पनि चिनिसक्नु भएको छ र उहाँको परिचय दिनुपर्दा उहाँ हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ, साथै the voice of Nepal season 3 को ब्लाइन्ड अडिसनबाट आउट हुनुभएको भोइस अफ नेपालको कन्टेस्टेन्ट हुनुहुन्छ चक्रञ्जल परियार। आज म विशेष उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई welcome गरौँ। Welcome छ यहाँलाई।
हजुर नमस्कार, सन्चै छु।
के छ, सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ अहिले भोइस अफ नेपाल पछाडिका दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
त्यस्तै बसेर सामान्य खालको प्र्याक्टिस गर्दै यसरी, हजुर प्र्याक्टिस गरेर बसेर
प्र्याक्टिसमै बिताउँदै हुनुहुन्छ। ओके, भोइस अफ नेपालको कुरा गरौँ, कस्तो रह्यो जर्नी यहाँको?
रमाइलो भयो। रमाइलोमा पनि सामान्य खालको दुःख पनि फिल भइरहेछ।
हजुर।
जुन सोचेर गएको थिएँ त्यो पुरा भएन र पनि खुसी नै छु।
खुसी नै हुनुहुन्छ।
हजुर
पक्कै पनि सेलेक्ट हुन्छु अथवा जजहरू चाहिँ टर्न गराउँछु भनेर चाहिँ जानुभएको थियो होइन?
एकदम।
उहाँहरू टर्न हुनु भएन।
टर्न हुनु भएन।
के कारण अथवा ममा चाहिँ के कमजोरी भएर चाहिँ जजहरूले टर्न हुनु भएन अथवा अगाडिको एपिसोडहरूमा लान सक्नु भएन जस्तो लाग्यो आफूलाई चाहिँ?
मेरो सामान्य खालको गल्ती भएरै चाहिँ अगाडि नबढेको होला।
हजुर। प्र्याक्टिस कतिको थियो यहाँको?
प्र्याक्टिस जे होस् ठिकै थियो।
ठिकै थियो।
हजुर
यहाँले जुन गीत गाउनुभएको थियो त्यो थोरै गुनगुनाउनु मिल्छ अहिले?
मिल्छ,
जुन हाम्रो स्टेजमा गाउनुभएको थियो भोइस अफ नेपालको।
हुन्छ। अन्तरदेखि गुनगुनाऊ। संसारभरिका जिन्दगी देखे, तर चम्पा तम्रा घि सबै फिक्का भेटे। मुटु दुखन्छ तम्रा यादमा, के छ र चम्पा तम्रा मायामा। घाम डुब्न लाग्याको त्यो डाँडैमा, चढाउँछु लुरी तम्रा आँडैमा। ठाउँ बिरान भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
ओके, तपाईँको पर्फर्मेन्स हेरिरहँदा हामीलाई चाहिँ कस्तो लागिरहेको थियो भने तपाईँको एकदमै मिठो भोइस होइन, अब चाहिँ जस्ट टर्न होला टर्न होला भन्दा भन्दै पर्फर्मेन्स सकियो होइन। हामी पनि एकछिन त छक्क पऱ्यौँ होइन, किन सेलेक्ट गर्नु भएन होला, किन टर्न गर्नु भएन होला जस्तो लाग्यो होइन।
हजुर हजुर।
उहाँले अब तपाईँको मिस्टेक पनि भनिदिइहाल्नु भयो। तपाईँले चाहिँ आफू पर्फर्मेन्स गरिरहँदाखेरि दिमागमा अरू केही कुरा खेलिरहेको थियो?
कुरा त केही पनि खेलेको थिइनँ, अलिकति भोइस अलिकति बिहान बिग्रिरहेको थियो।
हजुर।
मैले जुन टर्नमा गाउनु पर्ने थियो त्यो टर्न गाउन पाएन, त्यहाँको टेक्निकल प्रब्लमले गर्दा गाउन पाएन।
हजुर। हजुर।
अनि फर्काउनु भयो, घरमा फर्काउनु भयो।
हजुर।
भोलि आउनुहोस्, भोलि पनि हुनसक्छ पर्सि पनि हुनसक्छ, तपाईँलाई हामी त्यतिखेर बोलाउँछौँ भन्नुभयो। अब त्यो तरिकाले अब फिक्स नै गर्नु भएन उहाँहरूले।
हजुर हजुर।
भनेपछि तपाईँले राम्रोसँग अभ्यास गर्न पाउनु भएन, यसको मतलब प्र्याक्टिस।
अभ्यास गरेकै थिएँ, तर गला अलिकति पनि अलिकति तलमाथि भएकै हो।
हजुर, भनेपछि यो तपाईँको मिस्टेक हो कि टेक्निकल मिस्टेक हो भोइसको,
मेरो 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 आफ्नै कमजोरी जस्तो लाग्छ अब।
यो तपाईँ सेलेक्ट नहुनुमा चाहिँ? हजुर, ओके।
हजुर।
तपाईँलाई भोइसको कोचहरूमध्ये 3जना टर्न हुनु भएन, आशा त थियो टर्न हुनुहुन्छ, त को जजप्रति तपाईँ चाहिँ धेरै आशावादी हुनुहुन्थ्यो?
प्रमोद खरेल दाइ।
प्रमोद खरेललाई किन?
अब
जनर मिलेर हो कि एउटै जनरको भएर?
त्यो भएर पनि हो एउटा त।
हजुर,
अब एक्चुली त्यही नै हो।
त्यही नै हो। ओके, यो सिजनमा सेलेक्ट नभए पनि पक्कै पनि सिजन 4 आउने नै छ होइन? यो तपाईँको साङ्गीतिक यात्राको सुरुवाती हो नि होइन, अन्त्य होइन।
एक्चुली यो सुरुवात।
त्यही भएर सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आगामी दिनको लागि यहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु।
Thank you so much.
okay, अब कुरा गरौँ पछिल्लो होइन, अब भोइस अफ नेपालको कुरा गरिसकेपछि अन्य कुरा गरौँ। अरू के गर्नुहुन्छ हाम्रो चक्रञ्जलजी चाहिँ?
म्युजिक सिक्छु, जब पनि गर्छु।
म्युजिक सिक्दै हुनुहुन्छ, जब पनि गर्नुहुन्छ?
हजुर, जब गर्छु। अब
केमा जब गर्नुहुन्छ?
जब गर्छु भन्दा नि गर्थेँ, आफ्टर लकडाउन भएको छैन।
हजुर,
म्युजिक सिकाउँथेँ भर्खर
म्युजिक आफै टिचर, म्युजिक टिचर हुनुहुन्छ?
असामान्य खालको ट्युसनको रूपमा सिकाउँछु,
ओके, म्युजिक पनि सिक्दै हुनुहुन्छ?
सिक्दैछु।
ओके, कहाँ सिक्दै हुनुहुन्छ?
गान्धर्व सङ्गीत विद्यालय।
गान्धर्व सङ्गीत विद्यालयमा सङ्गीत पनि सिक्दै हुनुहुन्छ, एज अ म्युजिक टिचर पनि हुनुहुन्थ्यो सामान्य खालको।
सामान्य खालको,
तपाईँको अरू त्योभन्दा अरू के गर्नुहुन्छ?
अरू त केही पनि छैन। सामान्य कहिलेकाहीँ स्याटरडे फ्राइडे काम गर्छु, अन्य अन्य नै काम पहिला चाहिँ गर्थेँ, अहिले चाहिँ गर्दिनँ।
हजुर, प्यासन चाहिँ के हो यहाँको? म्युजिक नै हो कि अन्य?
म्युजिकमै केही गर्ने सपना छ र गाउँदा नै आनन्द आउँछ, त्यही नै हो मेरो प्यासन।
गाउँदा नै आउनु। के छ अब अहिलेको युवाहरूको बढी क्रेज चाहिँ म्युजिकमा देखिरहेको छ होइन?
हजुर
हामी सुनेका छौँ कि म्युजिकमा त्यति राम्रो नेपालमा चाहिँ भविष्य छैन है भन्ने सुनेका छौँ। तपाईँ त लागिरहनु भएको छ, के छ बुझ्दाखेरि चाहिँ?
हजुर। अब
हजुर
भविष्य छैन भन्दा पनि मलाई के लाग्छ भने म धेरै बुझ्ने त होइन है, बुझ्ने खालको मतलब मैले जति बुझेको छु मैले मेरो काममा होइन मजाले आनन्द लिएर मेरो काममा नै अनुभवी भयो भने म त्योबाट नै धेरै नाम पनि कमाउन सक्छु, दाम पनि कमाउन सक्छु जस्तो मलाई विश्वास छ।
हजुर हजुर हजुर
त्यो तरिकाले पनि म लागि परेको छु।
लागि पर्नु भएको छ। धेरैले भन्नुहुन्छ हरेक क्षेत्रमा नेपालमा चाहिँ एउटा नेपोटिजम, नातावाद होइन, कृपावाद चल्छ होइन, त्यस्तो चल्छ भन्ने चाहिँ म्युजिकमा चाहिँ यसको प्रभाव कतिको छ तपाईँको अनुभव अनुसार चाहिँ?
अब छ होला, छ पनि छ होला। अब मलाई के लाग्छ भने राम्रो भन्दा नि हाम्रोलाई बढी सपोर्ट गरेको पनि कता कता देखिन्छ, तर त्यो गलत पनि हुनसक्छ।
हजुर हजुर, जुन अहिले रियालिटी सो भर्खरै तपाईँ पनि पार्टिसिपेट हुनु भएको थियो भोइस अफ नेपालको कुरा हो, कतिको फेयर लाग्यो यहाँलाई?
ठिकै ठिकै छ। अब नातावाद त्यस्तो कुराहरू पनि आउँछ आउनु त अलिकति।
धेरै जसो चाहिँ हाम्रो नेपालमा नेपोटिजम र जुन कृपा, नाथावाद र कृपावादको बढी कुरा आउँछ, घुसखोरी त पक्कै पनि आइ नै हाल्छ होइन, र त्योभन्दा अगाडि चाहिँ त्यतिको कुरा आउने गर्छ।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्यो भोइस अफ नेपालमा ती कुराहरूले? भोइस हजुर
भित्री कुरा त मलाई डेफिनेटली थाहा छैन, थाहा नभएको कुरा मैले भन्नु गलत हो होइन।
हजुर, बाहिरबाट जज गर्दाखेरि चाहिँ?
म चाहिँ गएँ गाउन, त्यस पछाडि पक्कै पनि ममा कमजोरी थियो होला, त्यही भएर जजहरूले बस गर्नु भएन होला, त्यस्तै लाग्यो मलाई चाहिँ।
हजुर हजुर, एकचोटि चान्स दिनुभएको भए त नेक्स्ट टाइम पक्कै पनि तपाईँले राम्रो पर्फर्मेन्स देखाउनुहुन्थ्यो होला आफ्नो।
गर्थेँ डेफिनेटली, त्यो चाहिँ गर्थेँ मैले,
हजुर हजुर, आशा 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 थियो कि थिएन?
थियो त्यो चाहिँ थियो।
हजुर,
म धेरै अगाडिसम्म जान्छु, म यस्ता यस्ता गीतहरू गाउँछु होइन भन्ने चाहिँ आशा थियो।
पहिलोचोटि तपाईँले भोइस अफ नेपालको स्टेज टेक्दा तपाईँको मनमा अथवा तपाईँको मस्तिष्कमा के कुरा खेलिरहेको थियो बढी चाहिँ?
डर त एकदम त्यति ठुलो स्टेजमा फर्स्ट टाइम चढेको थिएँ, पहिलोचोटि चढेको थिएँ।
हजुर, पहिलोचोटि। हजुर
अरू सामान्य खालको स्टेज त अब यताउता गाइन्थ्यो होइन, ठुलो स्टेज नै हो मेरो लागि त्यो।
हजुर
र फर्स्ट टाइम गाएँ र हल्का अलिकति डर त थियो नै, डरको बावजुद पनि मैले गर्न कोसिस गरेँ र पनि बिग्रियो या त्यसै होला।
हजुर। ओके, केही है, आगामी दिनमा राम्रो गर्नुहोला। अन्त मलाई एक्कासी यो भोइस अफ नेपालमा जाने सोच चाहिँ कहाँबाट आयो? म्युजिक सिक्दै हुनुहुन्थ्यो होइन, म्युजिक टिचर पनि हुनुहुन्थ्यो। योभन्दा पहिला सिजन 2 पनि आएको थियो, त्यहाँ पनि जानु भएन। यो सिजन 3मै जानुको कारण चाहिँ के थियो?
अब साथीहरूको पनि त्यस जानुहोस् है, गर्नुहोस्, अब सक्नुहुन्छ तपाईँ भन्ने खालको पनि साथीहरूबाट आयो त्यस्तो खालको प्रस्ताव होइन।
हजुर। हजुर।
र म आफैले पनि रियालिटी सोमा भेट्नुपर्छ, जानुपर्छ होइन, आफूमा रहेको डरलाई हटाउनुपर्छ र भन्ने त्यस्तो खालको सोच भएर पनि म गएको।
हजुर। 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 ओके, तपाईँको कुरा गरिरहँदा मैले चलसै अघि भन्न बिर्सेछु, तपाईँले भर्खरै गीत पनि एउटा रिलिज गर्नुभएको छ हो?
हजुर हो,
यो चाहिँ कसरी अवसर मिल्यो? भोइस अफ नेपाल पछि तपाईँलाई चान्स पाउनु भएको थियो कि त्यो भोइस अफ नेपाल अगाडि नै गीत चाहिँ रेकर्ड गर्ने अवसर पाउनु भएको थियो तपाईँले?
भोइस अफ नेपालभन्दा अगाडि नै यो अवसर पाएको।
हजुर। हजुर।
हजुर
अघि त्यो गीत हामीलाई थोरै सुनाइदिनुहोस् न अहिले।
हजुर, यसको बोल चाहिँ सुनको गजुर हो है।
हजुर।
हरा भरा मायाको खेती होस्, जहाँसम्म तिमी जिन्दगी त्यति होस्, सुनको गजुरा त्यति माया आफ्नो नि लाग्दैन, तिम्रै माया लाग्छ हजुर। त्यति माया आफ्नो नि लाग्दैन, तिम्रै माया लाग्छ हजुर। यो चाहिँ मेरो गीत हो।
हजुर, मेलिना राईसँग गाउने अवसर पाउनु भएको छ, यो संजोग कसरी मिल्यो?
उहाँसँग गाउने अवसर पाएँ। यो चाहिँ मैले गीत सुनाएँ, मतलब मेरो भोइस साथीहरूले सुन्नुभएकै छ पहिलेदेखि, मेलिना राईसँग गाउनुपर्छ अनि उहाँसँग सुट गर्छ तपाईँको भोइस सबैले भन्नुभयो।
हजुर। हजुर।
अनि मैले गाउन कोसिस गरेको छु है। मैले उहाँसँग त्यति मैले निभाउन त सकिरहेको छैन होला, तर पनि म उहाँलाई हर्टली मन पराउँछु होइन, मतलब उहाँको हरेक गीतहरू सुन्छु र उहाँसँग गाउने अवसर पाएँ र मैले उहाँसँग सायद निभाउन कोसिस गरेको छु।
हजुर। सुन्नुहुन्छ। ओके, गीत दर्शकहरूले पनि सुनिसक्नु भएको छ, भिडियो, हजुर, भिडियो पनि हेरिसक्नु भएको छ, प्रतिक्रियाहरू के कस्तो पाइरहनु भएको छ?
प्रतिक्रिया अहिलेसम्म त राम्रै आइरहेछ। हजुर, राम्रै आइरहेछ, सबैले माया गरिदिनुहुन्छ होला, गरिदिनुहोस् प्लिज है। अब हामी पनि केही सपना बोकेर अगाडि बढिरहेका छौँ है, र सबैले सपोर्ट गरिदिनु भयो भने हामीले पनि आफ्नो प्रतिभालाई हजुर सामु राख्ने अवसर प्राप्त हुन्छ होइन।
हजुर। ओके, पक्कै पनि दर्शकको माया, साथ, सहयोग सधैँ तपाईँहरूको साथमा लिएर अगाडि बढ्नुहोला। र हामी अब थोरै फ्ल्यासब्याकतिर जाउँ, धेरै म्युजिकको कुरा पनि नगरौँ, किनभने अघिको इन्टरभ्यूमा पनि धेरै कुराहरू सायद आइसकेको होला, तपाईँलाई प्रश्न पनि दोहोरिएला र त्यही प्रश्नको उत्तर दिन पनि झ्याउ लाग्ला है। सो ओके, हामी फ्ल्यासब्याकतिर जाउँ।
होइन होइन छैन,
यहाँको बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो? रुकुम जिल्ला।
रुकुम जिल्ला हो मेरो चाहिँ। बाल्यकाल झुटो झुटो किन बोल्नु, दुःखदमा बितेको छ है।
हजुर। हजुर।
बाबा मम्मी त्यही सामान्य किसान परिवार, इन्डियामा जाने अनि सामान्य खालको कमाइ गरेर ल्याउनुहुन्थ्यो, अनि त्यसैले जीविकोपार्जन गर्ने नै हो एक्चुअली है।
हजुर।
अनि त्यसरी नै बितिरहेको थियो। आफ्टर एसएलसी म चाहिँ पढाउन सकिँदैन भन्ने खालको भन्नुहुन्थ्यो सबैले, तर पनि म सामान्य खालको जब गर्दै पढ्छु भन्ने खालको चाहिँ त्यो तरिकाले म जिद्दी पनि गरेँ बाबा मम्मीसँग, अनि पढाउने हिम्मत गर्नुभयो।
हजुर। हजुर।
त्यस पछाडि आएपछि मैले चाहिँ राम्रो के हो नराम्रो के हो, मेरो लागि के हो त सही होइन, अब त्यो प्रश्न दिमागमा गुन्जिएपछि मैले चाहिँ आफ्नो तरिकाले चल्ने अवसर पाएको छु।
हजुर। हजुर।
मेरो जित नै सायद त्यही हो पनि हो।
हजुर। भन्नुभयो मम्मी बाबा भारत गएर मजदुरी गर्नुहुन्छ।
त्यही
तपाईँहरूको एरियाको धेरैजसो युवाहरू पनि मजदुरी गर्नको लागि भारत जानुहुन्छ, तपाईँ किन जानु भएन?
हो एकदम। मलाई म त काम गर्छु नै, गर्न त सङ्घर्ष नै जिन्दगी हो, तर मलाई अर्काको देशमा गएर काम गर्नु जरुरी लाग्दैन।
हजुर हजुर
म मेरै देशमा पनि केही गर्न सक्छु, होइन र?
हजुर।
स्ट्रगल गर्दा गर्दै अहिले ब्लाइन्ड अडिसनसम्म आउनु पनि त एउटा सफलता हो, चुनौतीको बावजुद पनि, होइन?
पक्कै त्यत्रो ठुलो स्टेजमा होइन?
र यदि मैले चाहिँ सक्दिनँ भनेर नलागेको भए त त्यहाँसम्म जाँदैन थियो होला। त्यसैले गर्दैछु, विश्वास छ र म यही देशबाट नै केही गर्न सक्छु, मलाई त्यो विश्वास छ।
मम्मी बुवा चाहिँ के भन्नुहुन्छ?
त्यो ब्लाइन्ड अडिसन हेरेर रुनुभयो अरे, त्यो राम्रो छ भन्नुहुन्छ।
त्योभन्दा अगाडि थाहा थियो कि थिएन यहाँ भोइस अफ नेपालमा जाँदै हुनुहुन्छ भनेर चाहिँ?
थाहा छैन उहाँहरूलाई। मैले म्युजिक सिक्छु भन्ने कुरा पनि उहाँहरूलाई झुट बोलेको छु, झुट बोलेको छु।
किन?
उहाँहरूलाई त काठमाडौँमा गएर उसले जब गरेर हामीलाई सपोर्ट गर्ला भन्ने खालको उहाँहरूसँग दिमागमा छाप छ। तर एक दिन म म्युजिकबाट पनि केही गरेर उहाँहरूलाई राम्रो ठाउँमा लिन्छु, त्यो मेरो विश्वास हो।
हजुर। पक्कै पनि आमा बुवाको होइन छोराछोरीप्रति केही सपना हुन्छ होला।
हजुर।
बुवा मम्मीको चाहिँ के छ सपना? तपाईँलाई के बनाउने के छ भन्नुहुन्थ्यो?
तिमी जे चाहन्छौ होइन, त्यो नै हाम्रो खुसी हो।
हजुर।
तिमी जे चाहन्छौ त्यसमै सफल बन, राम्रो गर भन्नुहुन्छ, त्यही हो।
हजुर। भनेपछि तपाईँ अहिले जुन आफ्नो घर खर्च, आफूलाई पुग्ने खर्च चाहिँ के गरेर अहिले यहाँ गरिरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ?
म चाहिँ आफ्नो खर्च चाहिँ आफैले म्यानेज गरिरहेको छु।
हजुर।
बाबा मम्मीलाई चाहिँ पठाउने अवसर पाएको छैन, उहाँहरूलाई एक दिन त पठाउँछु नै। अब
हजुर। के भन्नुहुन्न अहिले? बाबु खर्च पठाइदेऊ यस्तो यस्तो।
त्यस्तो त केही पनि भन्नुहुन्न, उहाँहरू अझै पनि इन्डियामै हुनुहुन्छ, काम गर्नुहुन्छ।
हजुर। घरमा कतिजना हुनुहुन्छ फ्यामिलीमा चाहिँ?
फ्यामिली त धेरै छ, हामी 5 भाइ छौँ। म माइला हो, मभन्दा अगाडिको दाइले बिहे गरिसक्नु भएको छ, पछाडिको 2 भाइले नै बिहे गरिसक्नु भएको छ।
हजुर।
म चाहिँ त्यस्तोमा छैन अहिले। मेरो सपना छ, त्यो पुरा नगरिकन यतातिर हिँड्न चाहेन मैले।
हजुर।
अनि बाबा मम्मी हुनुहुन्छ, उहाँहरू खेती किसान नै हो एक्चुअली उहाँ हाम्रो, होइन?
हजुर।
र अहिले इन्डियामा जानुहुन्छ, त्यही कमाइ गरिराख्नु भएको छ। दुःख लाग्छ उहाँहरूको दुःख देख्दा, खुसी बनाउन सक्छु एक दिन।
भनेपछि अब दाजुभाइले पनि बिहे गरिसक्नु भएछ। अब भनेपछि तपाईँको काँधमा धेरै जिम्मेवारी पनि आइसक्यो होला। कहिलेकाहीँ आफूलाई जिम्मेवारी भएको अथवा जिम्मेवारी बोझ भएको त्यस्तो फिल हुन्छ कि हुँदैन?
अहिलेसम्म त त्यस्तो केही पनि भएको छैन।
हजुर।
र मलाई के लाग्छ भने म एक दिन गर्छु जस्तो लाग्छ कि म एक दिन म बाटोमा हिँडिराख्दा ठेस त अनेक लाग्छ होला, धेरै लाग्छ होला जस्तो लाग्छ।
हजुर।
किनभने योभन्दा 3-4 वर्ष अगाडि पनि त्यो रुममा चाहिँ खानेकुरा नै हुँदैन थियो कि, होइन?
हजुर।
15 दिनसम्म त ग्यास नै भर्न सकिनँ मैले। त्यही भएर भोकै पनि चिउरा र दालमोट मात्रै खाएर पनि बस्थेँ।
हजुर।
त्यो दुःख सम्झिँदाखेरि यसरी दुःख गर्दै गए चाहिँ एक दिन म कम्प्लिट गर्न सक्छु जस्तो लाग्छ आफ्नो गोल, होइन? र बाबा मम्मीहरूलाई सपोर्ट गर्न सक्छु जस्तो लाग्छ, होइन? म खुसी छु, तर उहाँहरू चाहिँ के हुनुहुन्छ त्यति मलाई थाहा छैन। कहिलेकाहीँ दुःख चाहिँ व्यक्त गर्नुहुन्छ,
घर जानुहुन्छ कहिलेकाहीँ भेट्न?
कहिलेकाहीँ वर्षमा एकचोटि जान्छु। तर बाबा मम्मी पनि घरमा हुनुहुन्न, त्यसैले पनि हो।
हजुर। के छ तपाईँको सपना चाहिँ?
राम्रो गायक बन्ने सपना छ।
हजुर। राम्रो गायक बनिसकेपछि होइन तपाईँको सपना पुरा हुन्छ, त्यसपछि आमा बाबुलाई पाल्ने तपाईँको धेरै सपना छ, यो सबै पुरा होस्।
हजुर। आमा बाबा जहाँ बस्नुहुन्छ म त्यतै गएर बस्छु।
धेरै नेपाल नबस्ने त्यसो भए। अब हामी फेरि एउटा गीत सुनौँ।
हुन्छ।
हुन्छ। कुन गीत सुनाउनुहुन्छ?
उता सुना,
हुन्छ।
थोरै सुनाउँछ है त, थाहै मात्रै।
हुन्छ। हुन्छ।
म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ, म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ। Thank you, thank you,
okay, यति राम्रो गीत गाउनुहुन्छ, मान्छे पनि हँसिलो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, तपाईँको पछि चाहिँ कतिको केटीहरू लाग्नुहुन्छ?
thank you. केही पनि छैन, त्यस्तो केही पनि छैन।
झन् अस्ति भोइस अफ नेपालको स्टेजमा देखेपछि त मैले पनि तपाईँलाई फलो गरेको थिएँ, म जस्तो धेरै होला फलो गर्ने।
होइन प्लिज, त्यस्तो त मेरो चाहिँ केही पनि छैन त्यस्तो के होइन।
ढाँट्नु भएको त होइन नि?
केटीतर्फ आफ्नो लाइफमा केटी साथी त हुन्छ नि होइन, तर त्यस्तो केटीलाई पिछा गरेर हिँड्ने बानी छैन।
हजुर।
यसमै केही गर्नु छ मलाई।
हजुर।
एक्चुअली प्रेम भनेकै म्युजिक हो कि एक्चुअली मैले अहिले गाइराख्दा पनि सायद बिचबिचमा बिग्रियो पनि होला, तर म आनन्दसँग गाएर गाउँछु कि आनन्द लाग्छ मलाई, त्यही हो।
हजुर। तपाईँलाई जुन भोइस अफ नेपालको स्टेजमा जानु अगाडि मान्छेहरूले जुन रूपले हेर्नुहुन्थ्यो, भोइस अफ नेपालमा गइसके पछाडि हेर्ने नजर कसैको परिवर्तन भएको छ?
हजुर, त्यो त डेफिनेटली छ होइन।
हजुर।
रुकुमको प्राय साथीहरूले कहिले पनि नबोलेका साथीहरू भोइस अफ नेपाल गए अहिलेसम्म पनि यति धेरै बोल्छ कि होइन, तिमी सिलेक्ट नभए पनि it's okay होइन, त्यो स्टेजसम्म गयो होइन।
हजुर।
रुकुमको मान्छे त्यहाँसम्म पुग्नु पनि होइन हाम्रो लागि ठुलो कुरा हो, गर्वको कुरा हो। गर्दै जानु सक्नुहुन्छ तपाईँ होइन नेक्स्ट टाइम भनेर चाहिँ सबले हौसला दिइराख्नु भएको छ।
भनेपछि निकै खुसी हुनुहुन्छ।
एक हिसाबले खुसी नै छु।
अब आगामी दिनको प्लानहरू चाहिँ के छ?
यही हो, म फेरि पनि भोइस अफ नेपाल भेट्छु, सेकेन्डचोटि चाहिँ भेट्नुपर्छ,
हजुर। भनेपछि सिजन 4मा हामी फेरि देख्न पाउँछौँ।
त्यहाँ त देखिन्छ नै।
ओके, डेफिनेटली त्यहाँ चाहिँ हामी धेरै अगाडि पुगेको देख्नेछौँ हाम्रो चक्रञ्चलजीलाई है।
I will try.
Okay, र हामीसँग कुराकानी गरिदिनु भयो, धेरै रमाइलो रमाइलो कुराकानी भयो, दुःख सुखका कुरा पनि भए, गीत सङ्गीत पनि सुन्यौँ है। यो अवसर दिनुभयो हामीलाई, thank you so much.
अच्छा, thank you.
Okay, हस्, thank you. र जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो भोइस अफ नेपालमा जति पनि पार्टिसिपेट हुनुभयो, कन्टेस्टेन्टहरू आउट हुनुभयो, अझै पनि हुनुहुन्छ जो चाहिँ अघिल्लो राउन्डमा जान सफल हुनुभयो, उहाँहरूलाई तपाईँको सन्देश के छ?
के मलाई के लाग्छ भने सबैजना पार्टिसिपेट चाहिँ म केही हद माथिसम्म पुग्छु अथवा जित्छु होइन, म विनर नै बन्छु भनेर चाहिँ जाने त पक्कै पनि सबैजना जान्छ नै होइन।
हजुर। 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 हजुर।
तर सबैजनाले त्यो गोल, त्यो लक्ष्य प्राप्त गर्न सक्दैन होइन। बिचैमा आउट भए पनि मलाई के लाग्छ भने अहिले सबै जजहरूले एक किसिमको मलाई हौसला दिनुभयो होइन।
हजुर। हजुर। हजुर।
अब मेरो अब स्वर बिग्रे पनि होइन, स्वरको तारिफ गर्नुभयो होइन।
हजुर। हजुर।
त्यस पछाडि म यही स्वरलाई होइन, स्वरलाई म चाहिँ सुधारेर यही राम्रो स्वरलाई अथवा राम्रो छ छैन मलाई थाहा छैन, तर होइन यसमै टेकेर म चाहिँ गर्छु होइन।
हजुर। हजुर। हजुर।
अर्को पटक केही एकचोटि हारे पनि होइन, अर्कोचोटि म राम्रो गर्छु भन्ने हिसाबले सबैजना जाउँ, अर्कोचोटि पनि पार्टिसिपेट बनाउँ होइन, यत्तिकैमा चित्त नबुझाउँ भन्छु म चाहिँ।
हजुर। ओके, भोइस अफ नेपाल जस्तै नेपाल आइडल पनि छ, रियालिटी सोहरू पनि छ, केही जाने प्लान गर्नुभएको छ?
सोचेको छु, सायद जान्छु होला।
हजुर। Okay, best of lock यहाँलाई भन्न चाहन्छु।
Thank you.
Thank you so much.